हाम्रो सुदूरपश्चिम हामी चिनाउँछौँ अभियानको टोली गत वैशाख 31 गते अछामको प्रसिद्ध पर्यटकीय क्षेत्र रामारोशन पुगेको थियो। समुद्री सतहबाट करिब 2500 देखि 3800 मिटरको उचाइमा फैलिएको रामारोशन क्षेत्र आफ्ना 12वटा ताल र 18वटा विशाल चौरका कारण प्रसिद्ध छ। त्यसैले यो क्षेत्रलाई 12 बन्ड र 18 खण्डको नामले पनि चिनिने गरिएको छ। यहाँ नेपालको राष्ट्रिय फूल लालीगुराँसका विभिन्न प्रजातिहरू फुल्ने गर्छन् भने नेपालको राष्ट्रिय चरा डाँफे पनि पाइन्छ। वसन्त ऋतुमा रङ्गीबिरङ्गी गुराँसले ढाकिएका डाँडाकाँडा र खुला चौरहरूले यहाँको सौन्दर्यलाई झनै अनुपम बनाउँछ। रामारोशनका 12 तालमध्ये झिगाले ताल सबैभन्दा ठुलो मानिन्छ। अङ्ग्रेजी अक्षर सी जस्तो आकार रहेको यो ताल बाटुले तालभन्दा केही माथि अवस्थित छ। झिगले तालभन्दा माथिल्लो क्षेत्रमा समेत थुप्रै तालहरू रहेका छन्, जसले रामारोशनको प्राकृतिक वैभवलाई अझ समृद्ध बनाएका छन्। तालहरूबाट केही पर विशाल घाँसे मैदान अर्थात् चौरहरू फैलिएका छन्, जसलाई 18 खण्ड भनेर चिनिन्छ। तीमध्ये किनिमिनी चौर सबैभन्दा ठुलो चौर हो। यसको बीचबाट कैलाश खोला बग्छ। क्षेत्रफलका हिसाबले यो सम्भवतः अछामकै सबैभन्दा ठुलो चौर मानिन्छ। यसको माथिल्लो भागमा रहेको रोशन चौर पनि उत्तिकै विशाल र आकर्षक छ। रामारोशन केवल प्राकृतिक सम्पदाले मात्र धनी छैन, यसको नामसँग जोडिएको एक रोचक किंवदन्ती पनि रहेको छ। लोकविश्वास अनुसार महादेव र पार्वतीको वासस्थान मानिने यस क्षेत्रमा प्राचीन समयमा रमा र उनका छोरा रोशन बसोबास गर्थे। उनीहरू गाई बाख्रा पालन गरेर जीविका चलाउँथे। एक दिन साँझ पख घर फर्किने क्रममा उनीहरूले एउटा भयानक राक्षससँग सामना गर्नु पर्यो। मानिसहरूलाई दुःख दिने र भेटेमा मारेर खाने उक्त राक्षसबाट जोगिन रमा र रोशन शिव पार्वतीको वासस्थानतर्फ दौडिए। राक्षस पनि उनीहरूकै पछि पछि लाग्यो। डरले आत्तिएका आमा छोराले महादेवलाई पुकारे। उनीहरूको पुकार सुनेर भगवान शिव प्रकट भए। रमा र रोशनले आफ्नो ज्यान बचाइदिन बिन्ती गरेपछि महादेवले राक्षसलाई समातेर विशाल फलामे डोरीले ठुलो चौरमा बाँधेर र त्यस चौरलाई पानीले भरिदिए। पानीले भरिएपछि राक्षस निष्क्रिय भयो र रमा तथा रोशनले सदाका लागि त्यसको त्रासबाट मुक्ति पाए। जनविश्वास अनुसार त्यसै घटनापछि यो क्षेत्र रमा र रोशनको नामबाट रामारोशन भनेर चिनिन थालिएको हो। आज रामारोशन सुदूरपश्चिमकै प्रमुख पर्यटकीय गन्तव्यका रूपमा विकसित हुँदै गएको छ। यहाँको अनुपम प्राकृतिक सौन्दर्य, दुर्लभ जैविक विविधता, विशाल चौर, मनमोहक तालहरू र रोचक लोककथाले पर्यटकलाई विशेष आकर्षित गर्ने गरेका छन्। यस्ता अमूल्य सम्पदालाई देश विदेशमा चिनाउने अभियानमा जुटेको छ धनगढी उपमहानगरपालिकाको हाम्रो सुदूरपश्चिम हामी चिनाउँछौँ अभियान।
सुदूरपश्चिम हाम्रो सुदूरपश्चिम।